तपाईँहरूको श्रीमान झुक्किनु भएको छ कि छैन?
झुकिनु मात्र बाबु एकदमै। मेरो दिदी घोराइदेखि राक्षसहरू आएको बेला अनि मेरो श्रीमान पनि तालिम थियो, त्यहाँ तालिममा जाँदा ओहो मेरो बुढीलाई त मैले बिछोनामा छोडेर आएको, अनि मभन्दा पनि अगाडि कति चाँडी यहाँ आयो भनेर एकदम झस्किनु भएको छ। ओहो यहाँ त दिदी पो हुनुहुँदो रहेछ भनेर अनि दिदीको र जवाईको ढोक भेट भएर त्यस्तै क्रममा चिनजान भयो।
ए त्यसपछि भयो होइन? ए अन्त अरू साथीभाइहरू कहिलेकाहीँ तपाईँलाई पैसा दिनुपर्ने मान्छेले उहाँसँग मागेको त्यस्तो केही छ कि छैन?
त्यो पनि छ।
छ छ छ बाबु।
मै दिदीको अब व्यापार बिन्देश छ बाबु।
ए
अनि त्यही भइहाले म अब बजार जाँदाखेरि ओहो दिदी हजुरको म्याडम हजुरको पसलमा मैले पैसा यति दिनु थियो, हजुरलाई म दिन्छु अनि भने नाइ म त दिदीको पसल हो, मेरो पसल होइन म्याडम भनेर मैले त्यसरी चिनाउँदै थिएँ।
ए भनेपछि पसलमा पैसा दिनु थियो, तपाईँलाई दिन खोजेछन् मान्छेले होइन?
मलाई दिन हजुर
हाम्रो पसलबाट सामान लगेर मै जस्तो मानेर बहिनीसित अनि
ए
बहिनीलाई दिन
तपाईँको पसलबाट सामान लैहुँ मैले,
हजुर।
लौनुहोस् म्याडम भनेर बहिनीलाई, मलाई म दिदीलाई भनेर बहिनीलाई पैसा दिन खोज्नुभयो।
ए ए तपाईँहरू कतिको मिल्नुहुन्छ नि दुई बहिनी?
मिल्छौँ मिल्छौँ मिल्छौँ।
हामी मिल्छौँ बाबु, हामी भित्रै आत्मादेखि मिल्छौँ बाबु।
मिल्नुहुन्छ होइन?
हामी एक दुई महिना हामीले नदेखेर कुनै दिदीहरू अस्ट्रेलिया जानुभयो, तर दिदी यहाँ नहुँदा मलाई मस्तै पीडा भयो। अनि दिदी कहिले आउनुहुन्छ भनेर पर्खेर बसेँ बाबु म।
ए सानोमा चाहिँ कति हुनुहुन्छ तपाईँहरू दुवैजना?
सानोमा त हामी दुई बहिनी उतिखेर झगडा गर्ने, उतिखेर मिल्ने अनि खालका थियौँ
हजुर हजुर।
दुई चोटि बाटेर घुम्ने।
खास हामी। अनि दिदीलाई हामी दुई बहिनीको लाई एकै रङका कपडा चाहिने, अनि एकै रङका जुत्ता चप्पल चाहिने, अनि फरक फरक भएपछि हामी धेरै रिसाउने फेरि बुवा मम्मीसित।
ए ए
अनि त्यस्तो
त्यसो थियो। अहिले पनि तपाईँहरूलाई एउटै चाहिने रहेछ नि त, तपाईँले अहिले पनि तपाईँहरू दुवैजनाले
बाबु हामीलाई एउटै चाहिन्छ बाबु।
अहिले पनि लगभग हामीलाई एउटै चाहिन्छ भाइ, एउटै चाहिन्छ।
हो नि, त्यस्तो हुँदो रहेछ है। त्यो किन होला कि, आत्मीयताले हो अथवा के कारणले गर्दाखेरि होला?
खै बाबु हामी अब
आत्मैबाट हामी दुई बहिनीले एउटै लाउन पाए हुँदो, अनि एकैसँग दुई बहिनी घुम्न जान पाए हुँदो भन्ने जस्तो लाग्छ हामीलाई।
एकै घरका दुई भाइसँग विवाह भइदिए हुन्थ्यो भन्ने लाग्यो लागेन ऊ बेला चाहिँ?
लागेन लागेन, त्यो भरि लागेन,
लागेन बाबु, त्यो त लागेन
त्यो चाहिँ लागेन होइन?
लागेन बाबु।
त्यो लागेन।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। आज मेरो साथमा हुनुहुन्छ जुम्ल्या दिदीबहिनी गङ्गा जमुना, जो चाहिँ मेरो साइलियामा र साइलियामाको दिदी हुनुहुन्छ र उहाँहरूसँगको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। म आफै पनि झुकिन्छु बेला बखतमा को साइलियामा हुन्छ को साइलियामाको दिदी हुनुहुन्छ भनेर। आउनुहोस्, उहाँहरूसँग गरिएको यो छोटो मिठो रमाइलो कुराकानी सँगसँगै तपाईँहरूलाई मनोरञ्जन दिने थोरै प्रयास गर्नेछु, किनभने रमाइलो हुन्छ दिदीबहिनीको कुराकानी जब जुम्ल्या भइसकेपछि। यो भिडियो पुरा हेर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। हजुर आमाहरू नमस्कार है,
नमस्कार बाबु, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
हजुर सन्चै छौँ।
हजुरहरूको नाम भनिदिनुहोस् न पालै पालो।
ल मेरो नाम जमुना आचार्य।
आहा
मेरो गङ्गा कुमारी केसी।
आहा, गङ्गा जमुना दुई बहिनीको यो जोडी होइन?
हजुर
कति वर्ष कि हुनुभयो तपाईँहरू चाहिँ?
हामी 55 वर्षका हौँ।
ए 55 वर्ष पुग्नुभयो होइन?
55 वर्षका भयौँ बाबु,
टक्राक्कै
टक्रक्कै।
टक्रक्कै भए।
ल हेर, 55 वर्ष पुग्नुभयो तपाईँहरू जुम्ल्या दिदी बहिनी होइन?
हजुर
ल हेर, को जेठी को कान्छी? म त कन्फ्युज भएँ।
म जेठी हुँ बाबु,
म कान्छी हुँ बाबु।
ए तपाईँ कान्छी, उहाँ चाहिँ जेठी।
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 जेठीको नाम गङ्गा, कान्छीको नाम जमुना।
हजुर
हवस्।
आहा ल हेर, तपाईँहरूको विवाह चाहिँ कति सालमा भयो? फरक फरक ठाउँमा भयो विवाह चाहिँ होइन? कति सालमा भयो विवाह चाहिँ?
म मेरो जमुना आचार्यको विवाह बाबु 2046 साल अनि असार 13 गते भएको हो।
असार 2046 साल असार 13 गते हजुरको विवाह भयो। हजुरको चाहिँ
मेरो दुई बहिनीको विवाह 1 वर्षको फरकमा भएको हो।
एक वर्षको फरकमा तपाईँहरूको विवाह भयो होइन? जस्तो कि तपाईँहरू जुम्ल्या दिदी बहिनी भइसकेपछि मान्छेहरू कन्फ्युज हुन्छन्, म आफै पनि कन्फ्युज भएँ। तपाईँहरू मेरो साइली आमा र साइली आमाको दिदी हुनुहुन्छ होइन?
हजुर
ल भनेपछि तपाईँहरू धेरैजना मान्छेहरू झुक्किनुहुन्छ होइन? तपाईँलाई त्यस्तो के घटना छ झुक्किएको खालका?
झुकिएको खालको घटना छ बाबु। किन भनेपछि हामी दुई बहिनीलाई कुनै इष्टमित्र, कोही दिदीको इष्टमित्रले पनि मलाई दिदीकै इष्टमित्रले दिदीको साइनो गर्नुहुन्छ। अनि अब म मेरो उसमा फेरि दिदीलाई पनि मेरो साइनो दिदीलाई गर्नुहुन्छ इष्टमित्रहरूले। होइन हामी फल्नु हौँ फल्नु हौँ भनेर हामी
हामी चिनाउँछौँ।
चिनाउँछौँ।
चिनिन्छौँ।
ए भने दिदीको आफन्तले तपाईँलाई चाहिँ मेरै आफन्त ठान्नुहुँदो रहेछ।
हो।
मेरो आफन्तले बहिनीका आफन्तले ठान्नुहुन्छ, बहिनीका आफन्तले मलाई फेरि
लाई
आहा।
बहिनीको आफन्तले ठान्नुहुन्छ।
ए कहिलेकाहीँ तपाईँहरूको श्रीमान झुक्किनु भएको छ कि छैन?
झुकिनु भएको छ बाबु, एकदम एकदम ऊ हो, झुकिनु भएको छ बाबु।
हो, सम्झाउनुहोस् न त्यो, सम्झिनुहोस् न त्यो घटना, कसरी झुक्किनु भएको थियो, के भन्नुभएको थियो?
कसरी
हामी एकै नासे दुई बहिनी एकै नासे जुरुवा भयौँ के र।
हजुर।
यस्तो बाबु, मैले आफ्नो ऊ भन्छु।
पछि
अनि मेरो दिदी घोराइदेखि आउनुभएछ, उहाँ राक्षसहरू आउनुभयो आएको बेला अनि मेरो श्रीमान पनि तालिम थियो, त्यहाँ तालिममा जाँदा ओहो मेरो बुढीलाई त मैले बिछौनामा छोडेर आएको, अनि मभन्दा पनि अगाडि कति चाँडी यहाँ आयो भनेर एकदम झस्किनु भएको छ। त्यसपछि मेरो श्रीमानले ल मैले त बिछौनामा छोडेर आएको, यो के हो त यस्तो भनेर उता दिदी निस्किँदा ओहो यहाँ त दिदी पो हुनुहुँदो रहेछ भनेर अनि दिदीको र जवाईको ढोक भेट भएर त्यस्तै क्रममा चिनजान भयो।
ए ए त्यसपछि भयो होइन? ए अनि हजुरको चाहिँ त्यस्तो केही झुक्किने खालको?
मेरो त खास त्यस्तै त झुक्किएनौँ हामी त, तर ज्वाइँभरि झुक्किनु भयो।
ज्वाइँ झुक्किनु भयो होइन? र अरू आफन्त, अरू साथीभाइहरू कहिलेकाहीँ तपाईँलाई पैसा दिनुपर्ने मान्छेले उहाँसँग मागेको त्यस्तो केही छ कि छैन?
त्यो पनि छ। मै दिदीको अब व्यापार बिन्देश छ बाबु।
छ बाबु।
ए
अनि त्यही भइहाले म अब बजार जाँदाखेरि ओहो दिदी हजुरको म्याडम हजुरको पसलमा मैले पैसा यति दिनु थियो, हजुरलाई म दिन्छु अनि भने नाइ म त दिदीको पसल हो, मेरो पसल होइन म्याडम भनेर मैले त्यसरी चिनाउँदै थिएँ।
ए भनेपछि पसलमा पैसा दिनु थियो, तपाईँलाई दिन खोजेछन् मान्छेले होइन?
मलाई दिन हजुर
हाम्रो पसलबाट सामान लगेर मै जस्तो मानेर बहिनीसित अनि
ए
बहिनीलाई दिन
तपाईँको पसलबाट सामान लैहुँ मैले, लैआउँ मैले, लौनुहोस् म्याडम भनेर बहिनीलाई, मलाई म दिदीलाई भनेर बहिनीलाई पैसा दिन खोज्नुभयो ग्राहकहरूले।
हजुर। ए ए भनेपछि एकदमै तपाईँहरू कतिको मिल्नुहुन्छ नि दुई बहिनी?
मिल्छौँ मिल्छौँ मिल्छौँ।
हामी मिल्छौँ बाबु, हामी भित्रै आत्मादेखि मिल्छौँ बाबु।
मिल्नुहुन्छ होइन?
हामी एक दुई महिना हामीले नदेखेर कुनै दिदीहरू अस्ट्रेलिया जानुभयो, तर दिदी यहाँ नहुँदा मलाई मस्तै पीडा भयो। अनि दिदी कहिले आउनुहुन्छ भनेर पर्खेर बसेँ बाबु म।
ए सानोमा चाहिँ कति हुनुहुन्थ्यो तपाईँहरू दुईजना?
सानोमा त हामी दुई बहिनी उतिखेर झगडा गर्ने, उतिखेर
हजुर
मिल्ने
मिल्ने अनि खालका थियौँ खास
हजुर।
दुईचोटि बाटेर घुम्ने।
हामी। अनि दिदीलाई हामी दुई बहिनीको लाई एकै रङका कपडा चाहिने, अनि एकै रङका जुत्ता चप्पल चाहिने, अनि फरक फरक भएपछि हामी धेरै रिसाउने फेरि बुवा मम्मीसित।
ए ए
अनि त्यस्तो
त्यसो थियो। अहिले पनि तपाईँहरूलाई एउटै चाहिने रहेछ नि त, तपाईँले अहिले पनि तपाईँहरू दुवैजनाले
बाबु हामीलाई एउटै चाहिन्छ बाबु।
अहिले पनि लगभग हामीलाई एउटै चाहिन्छ भाइ, एउटै चाहिन्छ।
हो नि, त्यस्तो हुँदो रहेछ है। त्यो किन होला कि, आत्मीयताले हो अथवा के कारणले गर्दाखेरि होला?
खै बाबु हामी अब
आत्मैबाट हामी दुई बहिनीले एउटै लाउन पाए हुँदो, अनि एकैसँग दुई बहिनी घुम्न जान पाए हुँदो भन्ने जस्तो लाग्छ हामीलाई।
एकै घरका दुई भाइसँग विवाह भइदिए हुन्थ्यो भन्ने लाग्यो लागेन ऊ बेला चाहिँ?
लागेन लागेन, त्यो भरि लागेन,
लागेन बाबु, त्यो त लागेन
त्यो चाहिँ लागेन होइन?
लागेन बाबु।
त्यो लागेन।
आफ्नो कर्ममा जहाँ जहाँ कर्म लेखार थियो त्यही नै भयो बाबु।
लेख्या थियो भयो।
ए हजुरको चाहिँ कति छोरा कति छोरी? हजुरको दुई भाइ छोरा।
मेरा दुई भाइ छोरा छन् बाबु।
हजुरको चाहिँ?
मेरा पनि दुई भाइ छोरा एउटी छोरी छिन्,
होइन, छोरी चाहिँ यहाँ सँगै हुनुहुन्छ, यहाँ मुसु मुसु हाँस्दै पनि हुनुहुन्छ होइन?
सँगै छिन्
ल, धेरैजना को जुम्ल्या दिदीबहिनीहरूको भिडियोहरू हामीले देखिरहेका हुन्छौँ, हामी पनि झुक्किन्छौँ होइन? तपाईँहरू पनि जुम्ल्या दिदीबहिनी हुनुहुन्छ। अब तपाईँहरू जुडुवा हुनुहुन्छ, गङ्गा जमुना दिदीबहिनी हुनुहुन्छ होइन? अब यो जुडुवा हुनुको फाइदा र बेफाइदा अलिकति बताइदिनु पर्यो।
हवस् हवस्। फाइदा र बेफाइदा बाबु यस्तो हाम्रो अब इष्टमित्र दिदीबहिनीहरूले अनि अब दिदीलाई देख्दा मेरो इष्टमित्रले यस्तो अन्टी माइजू भन्ने होइन बाबु, म त दिदी हुँ, तिम्रो माइजू अन्टी त मेरो बहिनी हुन् अनि भनेर भन्नुहुन्छ।
हजुर हजुर।
अनि त्यही अब इष्टमित्र दिदीबहिनीहरूले त्यो हुँदा अलिकता ओहो मेरो त अर्को पो हुनुहुँदो रहेछ, यो हुनुहुँदो रहेछ, यहाँ हुनुहुँदो रहेछ,
भने अलिकता बेफाइदा लाग्छ,
त्यतिमा अलिकता ओहो भन्ने अप्ठ्यारो लाग्यो बाबु।
लाग्छ।
अरू त ठिकै छ, राम्रो। अनि हामी दुई बहिनीको कहिल्यै हाम्रो झै झगडा कहिल्यै भएन।
कहिल्यै गरेनौँ,
बच्चा कालबाट हामी सँगै हुर्क्यौँ, सँगै बढ्यौँ। हाम्रो विवाह पनि सँगैमा एक वर्षको बिचमा सँगै भयो। ठाउँमा पनि अहिलेसम्म हामी सँगैमा छौँ अनि एउटै तुलसीपुर माझो छौँ बाबु।
हजुर।
अब त्यही हो फाइदा बेफाइदा भने हामी दुई बहिनी कहिल्यै छुट्न सक्दैनौँ बाबु।
छुट्न सक्नुहुन्न होइन?
सक्दैनौँ।
विवाह गर्दाखेरि सुरुमा दिदीले विवाह गर्दाखेरि अब कतिको पिर लाग्यो, अब दुई बहिनी छुट्टिनलाई भन्ने भन्दाखेरि चाहिँ?
त्यो झन् ठुलो बाबु।
हजुर।
अनि पहिले दिदीले विवाह गर्नुभयो। अनि अब जुडुवा हामी एउटै सँगै खाने, सँगै हिँड्ने, सँगै पढ्न जाने, सँगै घरको कामहरू सँगै गर्ने, अनि मेला पात घाँसपात हामी सँगै जान्थ्यौँ बाबु। पछि दिदीले विवाह गरेपछि साह्रै दुःख लाग्यो। अनि दुःख लाग्यो, दिदीलाई नै सम्झिने, यस्तो विवाह भयो, अब मैले कसरी दिदीलाई भेटौँ भन्ने पनि भयो बाबु।
हजुर।
पछि गर्दा गर्दा अब मेरो पनि विवाह भयो, दुई बहिनी मिलेर बस्यौँ बाबु।
त्यसपछि मिल्नुभयो है। ल, यो गजबको प्रसङ्ग भयो। आज तपाईँहरूसँग भेट भएसँगै तपाईँहरूको कुराकानी दर्शकमाझ राख्न पाएँ। म निकै खुसी छु आजको यो दिनमा। तपाईँहरूले अब जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद छ।
धन्यवाद छ, नमस्कार छ सबलाई। हामी दुई बहिनीको भिडियो हेर्नेहरू दर्शकहरूलाई सबैलाई धन्यवाद छ।
ल,
बाबुले इन्टरभ्यू दिने मेरो नातिलाई पनि धन्यवाद छ।
ल ठिक छ।
धन्यवाद छ।
आज आफ्नै हजुरआमाहरूको अन्तर्वार्ता मैले तपाईँहरूमाझ राखेको छु, कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथसाथै तपाईँहरूले पनि छरछिमेकीमा कोही जुम्ल्या दिदीबहिनी देख्नु भएको छ भने उहाँहरूलाई मेन्सन गर्नुहोला है त। हस्, नमस्कार है।
हवस् हवस्, नमस्कार बाबु।
नमस्कार।
ल।